सबैमा जय श्रीकृष्ण। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अघिल्लो भिडियोमा हामीले सपनाको फल त बतायौँ, तर त्यहाँ शुभ र अशुभ सपनाहरू मात्रै वर्णन गऱ्यौँ। आज भने कुन सपना कस्तो सपना देख्दा एक्ज्याक्टली के फल मिल्छ अथवा के त्यसको अफल हुन्छ, हरेक सपनाको फल हामी राख्दैछौँ। भिडियो अन्तसम्म हेर्नुहोस्, किनभने यो आधारभूत आवश्यक चिज हो। धर्म, संस्कार, संस्कृतिभित्र मान्नुहुनेहरूका लागि र विश्वास गर्नेहरूका लागि यो भने आधारभूत सबैलाई चाहिने। त्यति मात्रै होइन, विश्वास नगर्ने मान्छे पनि जब डर हुन्छ नि, डर भएको ठाउँमा विश्वास गर्नै पर्छ, गर्छ पनि, त्यो देखिआएको कुरा हो। त्यसैले आउनुहोस्, सपना कति बेला देखेको र अथवा कसरी देखेको सपनाको खास कस्तो फल हुन्छ पहिला त्यो जानौँ। रात्रि 3 बजे अर्थात् बिहान 12 बजेभन्दा पछि, बिहानको जो 3 बजेभन्दा पछि सूर्योदयभन्दा अघि देखेको सपना छ भने त्यो ठ्याक्कै 7 दिनभित्र त्यसले दिनुपर्ने फल र अफल दुइटै दिन्छ। अर्को छ मध्यरात्रिमा देखेको, जस्तै 12 बजेको आसपासमा देखेको सपना छ भने त्यो सपनाले 1 महिनामा फल दिन्छ। अर्को छ त्यो मध्यरात्रि 12 बजेभन्दा पहिले साँझको बेला सुतिसकेपछिको देखिने जो सपना छ त्यो सपनाको फल 1 वर्षभित्र प्राप्त हुन्छ। त्यसपछि अर्को छ दिनमा देखेको सपना। कहिलेकाहीँ दिनमा सुतिहाल्यो मान्छे भने, दिनमा उसो त शास्त्रले भन्छ, विज्ञानले भन्छ दिउँसो नसुत, किनकि दिउँसो सुत्ने मान्छे रोगी हुन्छ। यदि कदाचित दिउँसो सुतिहाल्यो र दिउँसो सपना देख्यो भने त्यो महत्त्वहीन हुन्छ, त्यो सपनाको महत्त्व रहँदैन। त्यसै गरी अर्को पनि छ, एकै रातमा धेरै सपनाहरू देख्ने हुन्छ कसै कसैले। एकै रातमा यदि धेरै सपनाहरू कसैले देखिहाल्यो भने जो अन्तिम सपना हुन्छ त्यही फलदायी हुन्छ, त्योभन्दा अगाडि देखेका सपनाहरू निष्फल हुन्छन्। अब अस्वस्थ र असंयमी यानि रोगी बिरामी भएको अवस्थामा यदि कसैले सपना देख्यो भने त्यो सपना पनि व्यर्थ हुन्छ। अब सपना दुस्वप्न देखेपछि, नराम्रो अशुभ सपना देखेपछि त्यसले के गर्ने त, त्यसको निवारण मैले पछिल्लो भिडियोमा बताए पनि, तर पनि फेरि पनि बताइदिन्छु। यदि नराम्रो सपना देख्नुभयो भने सपना देख्ने बित्तिकै कि कसैलाई भनिदिनुहोस् हैन, अथवा कि सपना नराम्रो आयो भने कि फेरि सुत्नुहोस्, त्यसपछि बिउजेर फेरि सुतिदिनुहोस्, निदाइदिनुहोस्, अथवा त्यति गरिसकेपछि स्नान गर्नुहोस् अनि परमात्मा श्री कृष्णको पूजन गर्नुहोस्, अर्चना गर्नुहोस्, भक्ति गर्नुहोस् है। अनि गजेन्द्र मोक्षको कथा सुन्ने आदि विधि मैले बताइदिएको छु। यतिसम्म कमसेकम गर्नुभयो भने र केही अलि दान पुण्य जस्तो गर्नुभयो भने त्यसको निवारण मानिन्छ। आउनुहोस् अब सपना कस्तो सपना देखे के हुन्छ भन्ने कुरातिर जाउँ। यदि सपनामा अनार खाएको देख्नुभयो भने धन र सन्तानको प्राप्ति हुन्छ। त्यसै गरी अलिअलि बादल देख्नुभयो आकाशमा भने त्यो रोगबाट लाभ हुन्छ, रोगमुक्ति हुन्छ। त्यसै गरी सपनामा ऊँट देख्नुभयो भने अपार धन प्राप्ति हुन्छ। त्यसै गरी आकाश, खुल्ला आकाश देख्नुभयो भने ऐश्वर्य वृद्धि हुन्छ, सन्तान वृद्धि हुन्छ। आगो उठाएको देख्नुभयो भने अवैध धन प्राप्ति हुन्छ। अवैध भनेको नराम्रो धन है, गलत कर्मबाट आर्जित गरेको धन प्राप्ति हुन्छ। त्यसै गरी आगो बालेर समातेको देख्नुभयो भने कष्ट हुन्छ, व्यर्थ व्यय हुन्छ, यानि बिना अर्थमा खर्च हुन्छ। त्यसै गरी ओछ्यान लागेको देख्नुभयो भने दीर्घ आयु, लामो आयु र सुख वृद्धि हुन्छ। ओढ्ने कम्बल देख्नुभयो भने बदनाम हुन्छ। त्यसै गरी औँठी लागेको देख्नुभयो भने धनलाभ र प्रसन्नता हुन्छ। कलम देख्नुभयो भने महान व्यक्तिसँग भेट हुन्छ। कपास देख्नुभयो भने रोगबाट मुक्त हुन्छ। अनि त्यसै गरी कपाल देख्नुभयो भने धनलाभ हुन्छ। कपाल कोरेको देख्नुभयो भने ऋणबाट मुक्त, स्त्री पुत्र आदि प्राप्तिको कुरा आउँछ। अनि किला ठोकेको देख्नुभयो भने बुढो मान्छेबाट लाभ हुन्छ। कोइला देख्नुभयो भने व्यर्थमा झगडा हुन्छ। यदि सपनामा कोइला देख्नुभयो भने कहीँ त्यो दिन कसैसँग दुश्मनी त्यस्तो नभए पनि झगडा हुन्छ। कुवामा नुहाएको देख्नुभयो भने सन्यासी बन्नुपर्ने अवस्था आउन सक्छ है, घरबार छोड्नुपर्ने अवस्था आउन सक्छ। कुवाको पानी देख्नुभयो भने विविध प्रकारको लाभ हुन्छ, कुनै कुरामा खेल अथवा युद्ध अथवा मुद्दा आदिमा विजय हुने सम्भावना हुन्छ। कैँची देख्नुभयो भने झगडा र विवाद बढ्छ। घर बनाएको देख्नुभयो भने प्रसिद्धि प्राप्त हुन्छ। घाम लागेको देख्नुभयो भने पदोन्नति हुने हुन्छ। घाँसको मैदान देख्नुभयो भने धेरै धन एकत्र हुन्छ। घोडा देख्नुभयो भने सङ्कट नाश हुन्छ। घोडा चढेको देख्नुभयो भने ठुलो पद प्राप्त हुन्छ। चस्मा लगाएको देख्नुभयो भने विद्वता बढ्छ है। अनि जहाज देख्नुभयो भने परेशानी हट्छ तर केही खर्च हुन्छ। जङ्गल देख्नुभयो भने दुःख नाश र विजय हुन्छ। चाँदी देखेमा वा पाएमा चाँदी जस्तो चिज धन र अहङ्कार वृद्धि हुन्छ। झरना देखेमा दुःख दूर हुन्छ। झरना भनेको छहरा। टोपी देख्नुभयो भने दुःख नाश भएर उन्नति हुन्छ। ठुलो पर्खाल देख्नुभयो भने सम्मान बढ्छ। डोरी देख्नुभयो भने यात्रामा परेशानी र झन्झट हुन्छ। ढोका देख्नुभयो भने ठुलो बडोसँग मित्रता हुन्छ। ढोका बन्द देख्नुभयो भने परेशानी र चिन्ता हुन्छ। दलदल देख्नुभयो भने सन्तान प्राप्ति हुन्छ। दलदल किचड जस्तो त्यस्तो देख्नुभयो भने। दाँत भाँचिएको देख्नुभयो भने दुःख र झन्झट हुन्छ। धेरैजसो अधिकांश मान्छेले देखिराख्ने सपनाहरू, कमन रूपमा बढी देखिने सपनाहरूको वर्णन हामी गर्दैछौँ। दाँत माझेको देख्नुभयो भने पापको प्रयास हुन्छ। धनुष तानेको देख्नुभयो भने लाभप्रद यात्रा हुन्छ। पर्वत चढेको देख्नुभयो भने पदोन्नति र प्रसिद्ध हुन्छ। त्यसै गरी पत्र पढेको देख्नुभयो भने शुभ समाचार प्राप्ति हुन्छ, परिश्रम गर्नुपर्ने हुन्छ। प्रकाश देख्नुभयो भने उच्च कोटिको साधु बन्ने योग हुन्छ। पानी पिएको देख्नुभयो भने राज्यबाट लाभ हुन्छ। त्यसै गरी फलाम देख्नुभयो भने कुनै धनवानद्वारा लाभ हुन्छ। बजार देख्नुभयो भने दरिद्रताको नाश हुन्छ। बलेको दियो देख्नुभयो भने आयु बढ्छ। बहर वा गाई देखेमा माटो लाभ, मोटो लाभ यानि मोटाउने हुन्छ अनि दुब्लोबाट पाउने दुःख जो छ त्यो दूर हुन्छ। बादल देख्नुभयो भने विरक्ति र परेशानी बढ्छ। बिरालो देख्नुभयो भने चोरी हुन्छ, शत्रु बढ्छन्। त्यसै गरी भर्याङ देख्नुभयो भने सुख सम्पत्ति बढ्छ। भूकम्प देख्नुभयो भने सन्तानलाई कष्ट र दुःख हुन्छ। अब मरेको मान्छेसँग कुरा गरेको देख्नुभयो भने मनोकांक्षा पुरा हुन्छ। मरेको मान्छेले यदि बोलाएको देख्नुभयो आफूलाई भने विपत्ति आउन सक्छ। यो सबैभन्दा डेन्जर सपना हो। मुर्दा, खाली मुर्दा मात्रै देख्नुभयो भने रोगबाट मुक्ति पाउनुहुन्छ। रत्न या मणि देख्नुभयो भने दुःख बढ्छ, अपव्यय हुन्छ, गलत ठाउँमा खर्च हुन्छ। रातो फुल देख्नुभयो भने पुत्रबाट सुख हुन्छ, भाग्योदय हुन्छ। रोटी खाएको देख्नुभयो भने पदोन्नति हुन्छ, धन बढ्छ। लट्ठी देख्नुभयो भने ठुलो नाम हुन्छ। वर्षा यानि बारिस भएको, मेघ आएको देख्नुभयो भने सुख र प्रसन्नता प्राप्त हुन्छ। सुकेको सुक्खा बगैँचा देख्नुभयो भने विपत्तिमा फस्ने सम्भावना हुन्छ। सुक्खा अन्न खाएमा कष्ट र व्यर्थ परेशानी हुन्छ। सुगन्ध लगाएको देखेमा विद्वान वा पण्डितसँग सङ्गत हुने अथवा त्यो बन्ने अथवा केही शिक्षा आर्जन गर्ने अवसर प्राप्त हुन्छ। सुपारी खाएको देख्नुभयो भने रोगबाट मुक्ति हुन्छ। सेतो फुल देख्नुभयो भने दुःखबाट छुटकारा पाउने हुन्छ। सिंहासन देख्नुभयो भने धेरै सुख पाइने हुन्छ अनि हरियो बगैँचा देखेमा पदोन्नति र लाभ हुन्छ। अधिकांश मान्छेले कमन रूपमा देखिराख्ने सपनाहरू, धेरै जसोले देख्ने सपनाहरू भनेका यिनै हुन्। अब यी सपना कुन सपना तपाईहरूले देख्नुभयो त्यो सपनाको फल आफै बुझ्नुहोला। सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। अरू धेरै दुईवटा अरू धेरै च्यानल हुँदा पनि मैले यो च्यानल यहाँहरूकै लागि भनेर धर्म संस्कृतिका लागि यो च्यानल निर्माण गरेको हुँ। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, अघि बढ्नुहोला। हामी सँगसँगै रहनेछौँ र ज्ञान गुणका कुरा चर्चा गर्नेछौँ, उच्च जीवन बिताउने कोसिस गर्नेछौँ। हार्दिक अभिनन्दन, सप्रेम, जय श्रीकृष्ण।